हिमालको फेदीबाट ल्याइएका यी ढुङ्गाहरू क्षेत्रको
पहाड छ तपाईँ हिमाली पहाड, त्यहाँ पाउने हो ढुङ्गा। दोलखाबाट र रसुवाबाट ल्याइरहेछौँ।
सुन्दर आकृति कोरिएको छ, कलात्मक ढङ्गले यसलाई आकार दिएको छ। एउटै ढुङ्गाको कम्तीमा 200 भन्दा माथि भयो, उठाउनु
माथि पऱ्यो।
अब यो असन भनेको त तपाईँको सुनदेखि नुनसम्म पाउँछ भन्ने पहिलादेखि अब हामीले सुनेदेखि नै होइन, असन बजार भनेपछि त काठमाडौँको मुटु।
पर्यो।
अनुमान अनुसार दैनिक तपाईँको 2 लाखदेखि 4 लाखसम्म मान्छे हिँड्छन्। त्यसको लागि अलि राम्रो हुनैपर्छ बाटो।
नुनदेखि सुनसम्म पाउने लिच्छवीकालीन सहर अर्थात् सहरभित्रको पनि सहर प्रवेश गर्ने यो ठाउँ
अहिले भएको नेताहरू बालेनको जस्तो बुद्धि भएको भएदेखि देश पहिल्यै बनिसक्थ्यो होइन।
25-30 वर्ष 40 वर्षसम्म टिकोस् भन्ने हाम्रो पनि चाहना हो। राज्यको पनि पैसा खर्चै होस् भन्ने चाहना हाम्रो पनि होइन।
होइन। दर्शकवृन्द, हामी यति बेला जमल हुँदै असन जाने यो बाटोको दृश्य देखाइरहेका छौँ।
कस्तो हुन्छ के हुन्छ होइन भन्ने कुरामा तपाईँ उहाँहरूले चाहिँ एकदम निगरानी नै गर्नुभएको छ र वाच पनि गर्नुभएको छ।
विकास त एकदम राम्रो छ, बालेनको काम पनि राम्रो छ होइन।
त्यही त हो नि, मान्छेले गरेको डाहा देखेर खुट्टा तान्ने हो भने हामी त अब बालेन दाई जस्तो यङ हुनुहुन्छ, उहाँहरूलाई त सपोर्ट गर्नु पऱ्यो, जोस आउनु पऱ्यो होइन र, सपोर्ट गर्नु पऱ्यो। अब त्यही त हो नि, खुट्टा तान्नेहरू धेरै आउँछन् होइन।
जतिसुकै पुस्ता फेरिए पनि, जतिसुकै विकासका चरणहरू आए पनि आफ्नो सम्पदा मौलिक संस्कृति चाहिँ जोगाउनु पर्छ है भन्ने हेतुले स्थानीय सरकार जुटेको छ, काठमाडौँ महानगरपालिका जुटेको छ, मेयर बालेन्द्र शाह जुटेका छन्।
काम त एकदम राम्रो छ, हाम्रो यो काठमाडौँ महानगरपालिकाको काम हो।
नमस्कार, म कृष्ण कटेल। मेयर बालेन्द्र शाहले दरबार मार्गमा ग्रेनाइट बिछ्याएर के यहाँको मौलिक संस्कृति साँच्चै भुलेका हुन् त भन्ने कुराको जवाफ यतापट्टि देख्न सक्नुहुन्छ। मौलिक संस्कृति, मौलिक सम्पदा अनुसारको यहाँको नेवा संस्कृति सम्पदा अथवा पुरानो चलन अनुसारको चाहिँ यो ढुङ्गा बिछ्याउने काम, सम्पदा मार्ग बनाउने काम महानगरपालिकाले पनि गरिरहेको छ। वडा नम्बर 27 का अध्यक्ष योगेश कुमार खड्गी हुनुहुन्छ। लगायत सबैको जोडबलमा, स्थानीय जनताको जोडबलमा, यहाँ निर्माण व्यवसायीको मेहनतमा यति सुन्दर काम भइरहेको छ।
मेरो भगवती चौलागाई।
कति वर्षदेखिको साइनो छ तपाईँको यो जमलमा?
हामी 21 वर्ष भयो।
अहिले जुन महानगरपालिकाले, हुन त पहिले पनि ढुङ्गै बिछ्याएको थियो होला है यहाँ?
पहिला पातलो ढुङ्गा थियो, अहिले चाहिँ पानी सोस्ने इँटा राखियो पहिला, त्यस पछाडि बाक्लो ढुङ्गा राखियो।
ए हजुर, यो आवश्यकता छ, राम्रो छ विकास।
ठेकदारहरूले अलिकति ढिलो गरेर व्यवसायलाई अलिकति अप्ठ्यारो बनाएको छ। काम धेरै राम्रो छ, सहज र सरल भइरहेको छ।
मेरो राम बलामी हो, वडा अध्यक्षहरू पनि हुनुहुन्छ होइन। अब काठमाडौँ महानगरमा पनि नभनौँ, वडा अध्यक्षहरू पनि त्यतिकै भूमिका छ, राम्रो छ होइन। टोल सुधारहरू भयो, अब हामी व्यापारीहरू भयौँ, सबैले साथ सहयोग गरेरै गरिरहेको छौँ काम चाहिँ होइन। काम गुणस्तर एकदम ठिक छ।
मेरो सबिन श्रेष्ठ, स्थानीय भनौँ न, यो एकदमै मन परिरहेछ।
ए
यो पहिलाको भन्दा पनि अहिलेको चाहिँ यो सिमेन्टीहरू राखाइ, यो ढुङ्गाको लेभलहरू एकदमै राम्रो छ। यो चाहिँ अबको 15-20 वर्ष चाहिँ यहाँतिर भत्काउने पाइप साइप नफुटाउने चाहिँ 15-20 वर्ष मजाले टिकाउ हुन्छ यो।
म राजेश वैद्य, यहाँ स्थानीय हो।
ए
म जन्मेको हिसाबले सुने अनुसार त अब यो एकदमै लिच्छवीकालीनदेखि नै मार्ग भन्ने सुनेको छु होइन।
हजुर,
अब यो मार्ग त अब विशेष रूपमा महानगरपालिकाले नै विशेष रूपमा जोड गरे होला नि, राम्रो हुनै पर्यो।
हो,
यो पहिला चाहिँ राजाको पालामा पनि तपाईँको नुनदेखि सुनदेखि सबै अब पानी नभए पनि सर्टेज जे भए पनि यहाँ चाहिँ भएन भने देशैभरि अनिकाल पऱ्यो कि भन्ने चिज भान पनि हुन्छ। त्यो चाहिँ त्यसको लागि चाहिँ यो जुन सहर बजार पहिलादेखि नै होइन।
नुनदेखि सुन पाउने ठाउँ चाहिँ असन बजार होइन?
अब तपाईँ त्यसको लागि भन्दा भन्दै पनि यहाँ चाहिँ सहुलियतमा चाहिँ के सरकारले के हेरिदिनु पर्यो भन्दाखेरि यहाँ पानीदेखि सबै चिज जहिले पनि सुविस्ता हुनैपर्छ। या पर्यटनको लागि विशेष रूपमा यहाँ एकदमै राम्रो गर्नैपर्छ।
यति गजबले राम्रो सम्पदा मार्ग बनाउने काम भइरहेको छ। चिटिक्क चारकुना मिलेका यी ढुङ्गाहरू वास्तवमै सम्पदा झल्किने खालको छ।
ए राजकुमार ढुङ्गाना,
हजुरको जिम्मामा छ यो ठेक्कामा?
मेरै आफ्नै कम्पनी हो। अब हामीले यहाँ सुरु गरेको त लगभग तपाईँ 1-1.5 महिनै भइसक्यो।
यो ढुङ्गाहरू चाहिँ रसुवातिर दोलखातिरै काटिन्छ कि यहाँ ल्याएर
होइन, उहीँ काटेर हामीले उहीँ साइज बनाएर ल्याउने हो। यहाँ चाहिँ तपाईँ अलिअलि बिग्रेको ढुङ्गाहरूलाई मिलाउने मात्र हो।
ए ए
यहाँ ल्याएर तपाईँको छिनो हमरहरू हानेर मिलाउने मात्र हो।
हो। अब अहिले जसरी तपाईँहरूको एउटा निर्माण कम्पनीले काम गरिरहँदाखेरि कतिको महानगरपालिकाको निरीक्षण भयो, उहाँहरूको समन्वय, वडाको समन्वय कतिको छ?
छ एकदमै महानगरको पनि छ, वडाको पनि छ। वडाबाट पनि एकदमै छ तपाईँको सहयोग छ। महानगरबाट नि अब प्राविधिकहरू आउनुहुन्छ, हेर्नुहुन्छ, उहाँहरूले तपाईँको चित्र नबुझेको कुराहरूलाई यसरी सुधार्ने भन्नुहुन्छ।
हजुर।
त्यो अनुसार हामीले काम गर्ने हो, उहाँहरूले जे भन्नुहुन्छ त्यो अनुसारै गर्ने हो।
ए
मेरो नाम प्रशान्त भट्टराई। अब यो काम अहिले समग्रमा हेर्नु पर्दाखेरि चाहिँ अब जनताहरूलाई अब अहिले राम्रै भएको जस्तो अनुभव भइरहेछ।
हजुर
अब हामीहरू पनि अब आफै अब फुटपाथमा हिँड्ने गर्दाखेरि यो काम राम्रै अनुभव भइरहेछ होइन। अब त्यो फुटपाथमा अब यतिको यो बिछ्याएर अब यो एउटा आकर्षक पनि देखिन्छ। अब जुन ग्रेनाइटको कुरा आयो त्यो पनि एउटा आकर्षकको पनि कुरा हो र हिँड्दाखेरि पनि राम्रै होला जस्तो मलाई अनुभव भएको छ।
मेरो सबिना रेग्मी एकदम राम्रो गर्नुभएको छ अहिले।
हजुर
हजुर, जहाँसुकै राम्रो सफा सुग्घर गरेर होइन, अब फुटपाथहरू हटाएर राम्रो गर्दै हुनुहुन्छ उहाँले।
हजुर। उता फेरि ग्रेनाइट बिछ्यायो भन्ने विरोध पनि छ,
त्यो विरोध गर्नु त बेकार होइन, राम्रो आफ्नै देशको लागि त हो नि, जनतालाई हिँड्नलाई सफा सुग्घर भएको छ, राम्रो भएको छ।
केही चेन्ज छ त्यसो भए अहिले?
हजुर, धेरै चेन्ज भएको छ।
कस्तो बनाउनु पर्छ यो त एकदम पुरानो सहर होइन।
हजुर, अब हेर्दै राम्रो, अहिले यति राम्रो भयो, अब योभन्दा राम्रो सफा सुन्दर बनाउनु पर्छ।
अब अहिले हामीले सुनेअनुसार यो ठाउँलाई पनि हाँडी गाउँको जस्तै अहिले कतिपय फ्री भेहिकल जोन केही टाइम बनाएर एउटा बजार लगाउने काम पनि हुन्छ त्यहाँ होइन, लगायत गमला समला टक्क राख्ने सजाउने कुराहरू त्यो गर्ने कुरा रहेछ, त्यो ठिक छ व्यवसायी?
एकदम त्यो एकदम राम्रो हो। त्यो व्यवसायीहरूबाटै कुरा उठेर यो वडासम्म पुगेको कुरा पनि हो होइन।
ए
जस्तै अब यहाँनिर तपाईँको चाहिँ खाली ठाउँहरू छ नि, स्पेसहरूमा गमला समला राख्ने, कुर्सीहरू राख्ने, त्यो भएपछि कस्तो भने आएर बस्ने मान्छे कस्टमर पनि तपाईँको आउने मान्छे थकाइ लाग्ने मान्छे एकछिन भए पनि रेस्ट गर्ने हुन्छ होइन, बस्ने हुन्छ। त्यो हुँदाखेरि के भने दायाँ बायाँ आँखा पनि जाने हुन्छ, व्यापारमा पनि अलिकति फोकस राम्रो। जस्तै अब हाम्रो स्टक सामानहरू भयो, स्टक सामान चाहिँ महिनामा एक दिन अब शनिबार पारेर हुन्छ कि दिन पारेर बाहिर अलिकति बाहिर ल्याएर चाहिँ स्टल राखेर स्टक सामानहरू चाहिँ सेलमा लगाउने होइन। त्यसरी कसरी हुन्छ बजार व्यवस्थापनलाई एकदम अलिक भिडभाड गर्ने।
ठिक हो, व्यापारिक दृष्टिकोणलाई एउटा जुर्मुराउनु पर्यो के होइन।
जस्तै व्यापार एकदम कम छ नि त अहिले त होइन, व्यापार एकदम। हजुर हजुर।
ए पानी सोच्ने पनि भनेपछि त रिचार्ज हुने।
पानी सोच्ने तल तपाईँको वातावरणको लागि परेको पानी तल सोच्नको लागि इँटा राखेको छ, त्यसमाथिबाट ढुङ्गा राखियो।
ए अब हजुरहरूको जमल नजिकै दरबार मार्ग छ, ग्रेनाइट बिछ्याए है, यो चाहिँ मौलिक सम्पदा बिगार्यो बालेनले, चिप्लिन्छन् मान्छे भन्दैछन् नि।
नचिप्लिने ग्रेनाइट राखेको भन्ने कुरा छ होइन।
हजुर,
जतिसम्म अब हामीलाई ग्रेनाइटसँग त अनुभव छैन, तर बालेनले गर्न लागेको काम जे गर्छ राम्रो नै हुन्छ।
अझ कस्तो बनाउनु पर्छ होला यो ठाउँलाई, के सुझाव दिनुहुन्छ उहाँहरूलाई?
अब यो ठाउँलाई मेन चाहिँ पार्किङको समस्या छ, पार्किङको एउटा सुविधा बनाइदिनु पर्यो होइन।
हजुर,
तपाईँको नगर विकासले, नगरपालिका जुन छ मेयर नगरपालिका मार्फत हुनुहुन्छ होइन बालेन सर, पार्किङको व्यवस्था गरिदिनु पर्यो।
हो
अनि तपाईँको पिकअप ड्रपको के के भन्छ त्यसलाई, पिक एन्ड ड्रपको व्यवस्था गरिदिनु पर्यो, गाडी चढाउने ओह्राल्ने मेन यहाँ त्यो समस्या छ होइन।
हो। ए
हामी आफै बसेर मसलाहरू यो सामानहरू चाहिने जति सबै मजाले हालेको छ होइन। अब बालेन सरले चाहिँ राम्रो गर्नुभएको छ यो अहिलेको।
वडाध्यक्ष हाम्रो योगेश कुमार खड्गी
हजुर, यो उहाँ हाम्रो वडा अध्यक्ष दाइले नि हाम्रो यो अहिले बनाइरहेको छ, यो फल्चा बनाएको छ अनि सिंह राख्नु भएको छ, अहिले धेरै राम्रो गर्नुभएको छ।
फल्चा।
अबको यो बनिसकेपछि चाहिँ उहाँले चाहिँ यो लाइनमा चट्ट लाएर यो बसन्तपुरको जस्तो फुल राखेर दुईपट्टि होइन स्ट्यान्ड राखेर मजाले गर्ने भन्ने प्लान छ। अब हेरौँ न, राम्रै भइरहेछ।
नेवार संस्कृतिको चाहिँ संरक्षणमा स्थानीय सरकार जुटेको छ।
दुइटैको छ सर, दुइटैको छ, एकदमै पहल छ, राम्रो छ सर, राम्रो छ।
अह
अब
अब राजनीतिकदेखि लिएर हरेक कुराको विवाद छ नि त।
ए
ढुङ्गा तपाईँको चाहिँ ढुङ्गा काट्नेहरूले चाहिँ एकदम ढुङ्गाको खानी भएको ठाउँमा चाहिँ तपाईँको ढुङ्गा चाहिँ अत्याधिक उत्पादन छ त्यहाँ।
अँ
र हामीले तपाईँको भोटाइटलाई पनि तपाईँको त्यहाँ ढुङ्गा चाहिँ तपाईँको काट्न लगभग 18,000 जति ढुङ्गा पिस ढुङ्गा चाहिँ काटिसकेको छ।
हजुर।
अब त्यहाँ पालिकाको चाहिँ हरेक कुरा तपाईँको प्रतिशोध छ क्या त्यहाँ तपाईँ ढुङ्गा ल्याउनलाई।
ए भनेपछि त दोलखादेखिको रसुवादेखिको यो चिसो क्षेत्रको अथवा हिमाली क्षेत्रको बलियो छ।
तपाईँको चाहिँ अब कर जहाँ जहाँ पहाड छ तपाईँ हिमाली पहाड त्यहाँ पाउने हो ढुङ्गा, बलियो छ।
यो बाटोहरू यसरी पुरातात्विक यहाँको मौलिकता झल्किने गरी बनाउँदै हुनुहुन्छ होइन, यो त धेरैतिर आवश्यकता होला नि।
आवश्यकता एकदम जरुरी छ यहाँ व्यवसायको लागि। भनौँ न, अब व्यवसायहरूले पनि तपाईँको यति सहयोग गरेका छन् कि पसल थुनेर भयो, कसैको 25 दिन, कसैको 30 दिन, कसैको 20 दिन, कसैको 10 दिन, त्यो पनि लगानी नै हो। सरकारले त्यो पनि बुझ्नु पर्यो।
हो हो,
खालि करै उठाउने, यहाँ चाहिँ व्यवस्था केही नगरिदिने होइन, त्यो चाहिँ हुनु भएन।
सही हो। यो विकास निर्माण हुँदाखेरि व्यवसायलाई कम्तीमा 10-15 दिन कतिपय डिस्टर्ब पनि छ, त्यो जनताको एउटा त्याग, के भन्छ, व्यवसायहरूको त्याग हो नि त होइन।
छ छ छ। त्याग हो एउटा चाहिँ। अब मार्गमा हिँड्दाखेरि अलिक व्यवधान हुन्छ, त्यसको लागि बटुवाहरूलाई बटुवाको लागि हामी यहाँ स्थानीयहरूलाई क्षमा पनि माग्नुपर्छ है, किन उहाँले पनि बुझ्नुपर्छ। एउटा राज्यको मात्र जिम्मेवारी होइन कि हामी राज्यको अनुसारको दायित्व पनि हामी पनि छ होइन। जस्तै यो बनाउन बनाउनै पनि कोही कोही मान्छेहरू यहाँ यसरी चाहिँ टेकेर हिँडिन्छन्, त्यसो हामी चाहिँ स्थानीयहरूले चाहिँ नटेक्नुहोस् होइन भन्दा भन्दै कोही गाली गरेर जान्छन्।
हो
तर के भनेदेखि यहाँ राम्रो हिँड्दाखेरि हुँदाखेरि राम्रो हुने, अब भनौँ न अब यो ढुङ्गा चाहिँ बिग्रेको, अब छाँटकाँट कोही नराम्रो ढुङ्गा, यस्तो नराम्रो ढुङ्गाहरू हामीले राख्न लगाएको छैन होइन।
हो।
जस्तै चिप्लिन्छन्, कोही के होला दुर्घटना हुन सक्छन्, त्यसको लागि हेर्नुपर्छ। जस्तै अब बटुवाहरू जस्तै छ, अब यातायात साधनहरू पनि तपाईँको मोटरसाइकल गाडीलाई नछिराउनु भन्ने हाम्रो अहिले छ, तर तैपनि हामीले सक्दो मोटरसाइकल मासम्मलाई छिराउने भन्ने हिसाब अहिलेको लागि गरेका छौँ होइन। भविष्यमा चाहिँ गाडी छिराउने नछिराउने हो राज्यको होला, हामीले त भन्न मिल्दैन।
ए
जे होस् अहिलेसम्म चाहिँ राम्रै भइरहेछ। अब नेक्स्ट लटमा चाहिँ के हुन्छ हेरौँ न होइन।
सामाजिक सञ्जालमा नि अहिले त दरबार मार्गमा ग्रेनाइट बिछ्याएको छ होइन, त्यो चाहिँ
हजुर, ग्रिनाइट त्यहाँ एकदमै राम्रो। त्यो ग्रिनाइटको बारेमा चाहिँ मलाई अलिकति बोल्नु मन लागेको थियो होइन। अब उहाँ बालेन सर त अब एकदम अब भनौँ न इन्जिनियरमा त फर्स्टै हुनुहुन्छ नि त। अब उहाँले चाहिँ नबुझिकन त त्यो चिप्लो ढुङ्गा त राख्नु भएन होला नि त मार्बल होइन।
मार्बल त राख्नु भएन होला। अब प्रायः मान्छेहरू चाहिँ त्यो भर्खर गाउँबाट आएको हो कि के हो होइन, अब बुझ्दै नबुझे त बुझ्नु पऱ्यो, पहिला गएर हेर्नु पऱ्यो कस्तो के छ, त्यो पछि पो बोल्नु पऱ्यो त। अब सिधै मान्छे लड्छ अरे, चिप्लिन्छ अरे पानी पर्दा, त्यो होइन नि। उहाँले त बुझेर के कस्तो हुन्छ भनेर मजाले सोचेरै राख्नु भएको होला नि त। उहाँ त एउटा जे होस्
इन्जिनियर
इन्जिनियर नै हुनुहुन्छ नि त, उहाँले त नसोचिकन त राख्नु भएन नि त होइन। त्यो हिसाबले चाहिँ म के भन्छु नि, यो जो जो मान्छेहरू हुनुहुन्छ अहिले सोसियल मिडियामा भाइरल हुनुको लागि एउटा ग्रिनाइट पसलै रहेछ एकजना होइन, यो चाहिँ मेरो ग्रिनाइट पसल हो, म पनि व्यवसायी हो अरे। अब त्यो देख्दा चाहिँ अब अरू उसको सामान नबिके जस्तो क्या सिधा हिसाबले होइन। अब आफ्नो सामान बिकेन भन्दामा त उसको जे होस् ल, उहाँले त अर्को पसलबाट राख्नुभयो, कहाँबाट मगाउनु भयो त्यो भयो होइन। अब उहाँकै पसलबाट भोलि बालेन सरले त त्यो पसलबाटै सामान किन्यो भए त उहाँले नै बेच्नुहुन्थ्यो नि त होइन। उहाँको पसलबाट सामान नलग्या भएर हो कि कसरी हो, त्यो सामानको बारेमा चाहिँ हल्का बोलिरहेको थियो नि त ग्रिनाइटको बारेमा।
तपाईँको यसमा चाहिँ अहिले व्यवहार व्यवस्थापन चाहिँ कस्तो भन्छ नि, यो गर्दाखेरि अब काम भइरहेछ, काम त उसले गर्दा अलिकति ठप्प चाहिँ ठप्प छ, किनभने डिस्टर्ब छ नि त, बाटो डिस्टर्ब छ। मान्छेलाई के हुन्छ भने बाटो बन्द छ है यता भन्ने पनि हुन्छ एक त। अरू कुरा अब अलि हिँड्न चाहने मान्छेलाई अब गाडी साडी लिएर आउने यस्तो मान्छेहरू भएपछि परैबाट फर्किने हुन्छ कि। अब यो जस्तै अब यो काम क्लियर भइसकेपछि त हामीले कसरी हुन्छ कि अब यहाँनिर अब सेल लगाएर हुन्छ, स्टल लगाएर हुन्छ, जस्तै हाँडी गाउँमा अहिले गरिरहेछ नि त्यसरी पनि गर्न सकिन्छ। यो कुराहरू पनि भइरहेछ, जस्तै टोल सुधारमा पनि भइरहेछ यो कुरा, वडासम्म पनि भइरहेछ यो कुराहरू।
एकदमै। अहिले नजिकै यो दरबार मार्गमा ग्रेनाइट बिछ्याएको विषयमा धेरै टिका टिप्पणी भइरहेको छ होइन। यहाँको मौलिक संस्कृतिलाई चाहिँ बालेन शाहले मार्यो है भन्ने खालको कुरा आइरहेको छ। अब यता फेरि ढुङ्गा बिछ्याउने काम पनि भइरहेको रहेछ यहाँको सम्पदा मार्ग होइन। भनेपछि तपाईँहरूलाई कस्तो लाग्छ त्यो काम चाहिँ?
काम राम्रो हो, नराम्रो भन्न मिल्दैन कामलाई, किनभने अब त्यहाँ ढुङ्गै बिछाउँछ पर्छ भन्ने पनि छैन, किनभने अहिले त अब नयाँ नयाँ टेक्नोलोजीहरूले नयाँ नयाँ जुन आइरहेछ नि त्यसलाई पनि त स्थान त दिनु पऱ्यो नि एउटा होइन। ढुङ्गै छाप्नुपर्छ, पिचै गर्नुपर्छ भन्ने पनि होइन कि। अब जस्तै ग्रेनाइट लगायो त्यसमा होइन, पहिला त त्यसमा पनि त ढुङ्गै राखेको थियो, टाइलहरू जस्तै राखेको थियो नि त। अहिले ग्रेनाइट लगाएर गुणस्तरको भएन नै राखेको होला, बुझेर नै राखेको होला नि त त्यो त होइन। त्यो त अब हामीलाई नलेज भएको कुरा पनि भएन। अब जस्तै मान्छेले अहिले भनिरहेको छ चिप्लिन्छ होला, लड्छ होला भन्ने पनि मान्छेहरूलाई ऊ छ नि त, कन्सेप्टमा छ, तर ट्राई पनि गरेर बन्दै पनि छ, त्यसमा माथि ट्राई पनि गरिरहेको छ नि मान्छे, लड्छ, पानी राखेर हुन्छ कि के हुन्छ, मान्छे दौडिरहेको छ, कुदिरहेको छ, हेरिरहेको छ, कतिको चिप्लो हुन्छ कतिको हुँदैन भनेको त्यो गुणस्तर भएर राम्रो भएर नि त राखेको होला भने त्यो चाहिँ हो। उहाँहरूलाई चाहिँ अब हाम्रो सुझाव चाहिँ के छ भने अहिले जुन गरिरहेको कामहरू छ ठिक छ, नराम्रो छैन, काम राम्रो छ। अहिले जति पनि काम भइरहेछ, जस्तै काठमाडौँ महानगरपालिकाले गरेको छ, त्यसमा समन्वय तपाईँको वडाको पनि छ होइन, महानगरलाई मात्रै भन्दिनँ हामी होइन, वडाले पनि गरेको छ होइन, धेरै काम धेरै राम्रो छ।
अहिले त ओडाले गरेको छ मुख्यतः हो। वडा अध्यक्ष योगेश कुमार खड्गी स्वयं उहाँको सक्रियता छ, सबै टिम मिलेको छ त्यसो भए नि त अहिले
हजुर, योगेश कुमार खड्कीज्यूबाट वडा अध्यक्षले एकदम सहयोग गर्नुहुन्छ ठाउँ ठाउँ। उहाँले हाम्रो वडाको लागि चाहिँ होइन, उहाँ त अब एक हिसाबले भन्नु भने मेजरै चिज उहाँ हुनुहुन्छ, किन हामीले जे पनि समस्या उहाँलाई नै भन्ने हो। उहाँले एकदमै यो बजेटिङको लागि उहाँ सहकारी एकदम चाहिँ महानगरपालिकामा पहल कदमी उहाँकै छ है विशेष रूपमा।
पहल कदमी। हामी चाहिँ असन, इन्द्रचोक, यो न्यु रोड लगायतका सबै जुन यो पुरानो सहर कुनै बेलाको चाहिँ अन्त बस्ती सहर बाक्लो नहुँदा पनि यहाँको त्यति बेलाको बजार हो होइन यो ठाउँको।
हजुर हजुर, यो त तपाईँको एकदम मुहान हो, यो ठाउँको मुहान हो।
हजुर
किनभनेदेखि यो असन बजार भनेको पहिला मैले मेरो सुनेको अनुसार, मैले थाहा पाएको अनुसार हाम्रो राजा महाराजाहरू जस्तै नारायणी दरबारमा चाहिँ प्रधानमन्त्री छ, अनि हनुमान ढोका चाहिँ तपाईँको दरबार क्षेत्र, त्यो भएको हुनाले राजापछि यता चाहिँ यो जुन दरबार मार्गको राज रोयल फ्यामिलीमा जहाँ बसी त्यहाँ स्टे भइसकेपछि यहाँबाट चाहिँ वाकिङ जान्छ, यहाँ अन्नपूर्ण मन्दिर, हनुमान ढोका मन्दिर यहीँबाट पनि हिँड्ने भन्ने मैले चाहिँ सुने पनि छु, एक दुईचोटि मैले देखेको पनि छु होइन।
हजुर हजुर, ए ए एकदमै
अब एकदमै यो मल्लकालीन पर एकदमै राम्रो यो चाहिँ यो टुरिस्ट देखिको एकदम बाहर, किनभने यो सायद मैले सुनेको यो टिबेटको कारोबार हुने बाटै हो, यो टिबेटबाट आउने यो एकदम सिधा सिधा बाटो छ।
लिच्छवी कालदेखिकै सहर भयो। ए सही हो। जे होस् एउटा सम्पदा मार्ग निर्माणको लागि, यहाँको संस्कृति संरक्षणको लागि काठमाडौँ जस्तो त्यसको नि कोर सिटी एरिया भनेको त अब सहरको पनि सहर भयो होइन।
त्यसमा कुनै ऊ छैन। एकदमै हो
जे होस् यसमा मौलिकता झल्किने काम गर्नुभएको छ नि,
हजुर, एकदमै हाम्रो चाहिँ जे छ इस्टिमेट त्यो अनुसारको हामीले तपाईँ यसमा कुनै पनि एकदम टोल विकास समिति, स्थानीय व्यवसायी र वडाबाट चाहिँ अत्यधिक सपोर्ट छ कामको लागि र उहाँहरूले तपाईँको आफूले गर्नुपर्ने ठाउँहरू पनि एकदम सहयोग गर्नुभएको छ होइन।
स्थानीय टोल सुधार लगायत यो त
अब महानगरबाट गर्नुपर्ने कुराहरूलाई पनि एकदम सहयोगपूर्ण नै गर्नुभएको छ।
भनेको अहिले जुन किसिमको एउटा मान्छेको एउटा हो ल है मौलिकता झल्किने काम कतिको भएको छ भनेर आम जनताले हेरेका छन् क्या। जस्तो योगेश कुमार खड्गी वडाध्यक्षज्यू हुनुहुन्छ, बालेन शाह मेयर हुनुहुन्छ होइन, उहाँहरूको तहबाट पनि एउटा वाच चाहिँ भइरहेको छ। त्यसो भए
छ, एकदमै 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 वाच भइरहेको छ।
देख्दा जुन चिटिक्क बनाउनु भएको छ यो सबै गर्दाखेरि एउटा पिसलाई कति पर्ला?
यसलाई हाम्रो चाहिँ तपाईँको चाहिँ एक पिस भन्दा पनि हामीले स्क्वायरमा ल्याउने हो उहाँबाट।
ए
लगभग स्क्वायरको हाम्रो यहाँ झर्दाखेरि तपाईँको 350-60मा चाहिँ स्क्वायरको ढुङ्गा झर्छ यहाँ।
ए हो, यो एउटा कति स्क्वायर हुन्छ त?
हजुर, एउटा होइन, हाम्रो तिनवटा ढुङ्गा चाहिँ 2 स्क्वायर हुन्छ।
ए 2 स्क्वायर।
जस्तो हाम्रो तिनवटा ढुङ्गा हालेपछि 2 स्क्वायर भयो कि
ए तिनवटाको 2 स्क्वायर भयो, 2 स्क्वायरको भनेको 700 जति पर्ने हो, माथि पर्यो।
700 पऱ्यो, 700बाट माथि पर्छ, कम पर्दैन। ढुङ्गानी कस्ट पनि आउँछ।
महँगो रहेछ है।
ढुङ्गा नि तपाईँको त्यो 700 पर्छ, ढुङ्गानी सुङ्गानी गरेर लगभग तपाईँ 800, 750, 800 पर्न जान्छ।